मकर संक्रान्ति हो र संक्रान्तिको दिन गङ्गा स्नान गर्ने बहुत ठुलो हाम्रो वैदिक सनातन धर्ममा महिमा छ। र आजको दिन कोही त्रिवेणी स्नान गर्नु जाने, कोही गङ्गा स्नान गर्नु जाने, कोही आज देवघाट पनि मेला लाग्छ, देवघाट स्नान गर्नु जाने। र यो मकर सङ्क्रान्तिमा उडिसा कलकत्तादेखि अगाडि त्यहाँ पनि ठुलो गङ्गा सागर मेला लाग्छ यो मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिमा। त्यो गङ्गामा स्नान गऱ्यो भने सम्पूर्ण दोषहरू निवारण हुन्छ, जति गरेका दुष्कर्म पापहरू निर्मूल हुन्छ भन्ने परम्परा अनुसार पुण्य प्राप्त गर्नको लागि आजको दिन गङ्गा स्नानमा जान्छन्। तर आज अहोभाग्य, यो बहुत ठुलो गङ्गाको स्नानमा हजुर आउनु भएको छ, यो सत्सङ्गरूपी गङ्गामा डुब्की लगाउनु हुँदैछ र यो बडो भाग्यले प्राप्त हुने चिज हो। बाहिरको गङ्गामा नुहाउनाले सिर्फ शरीरको मैलाहरू पखाल्ने हो, धुलोहरू, तर पाप चाहिँ पखालिँदैन। तर सत्सङ्गरूपी गङ्गामा आउनाले पाप पनि पखालिन्छ अवश्य। सट सुध्रै सत्सङ्गति पाई, पारस परसको धातु सुहाई। मूर्ख व्यक्ति पनि सत् सुन्यो, सज्जन बन्यो। अघि बाइजीले भन्नुहुन्थ्यो नि, उत्तम मध्यम कनिष्ठको कुरा गर्नुहुँदै थियो होइन? र त्यस्तै व्यक्ति पनि सत्सङ्गरूपी गङ्गामा स्नान गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ महान बन्छ भनेर एउटा खिया लागेको फलाम पारसको सङ्गतले सुन बन्छ भने जस्तै मूर्ख व्यक्ति पनि सत्सङ्गरूपी गङ्गामा डुब्की लगायो भने ऊ व्यक्ति मूर्ख नरहेर सज्जन बन्छ भनेर यसरी यो सत्सङ्गको महिमा छ। र आज बहुत अहोभाग्य गुरुमाजी कृपाले हामीलाई सत्सङ्गरूपी गङ्गामा स्नान गर्ने शुभ अवसर प्राप्त भयो। र हेर्नुहोस्, सर्वप्रथम म हजुरहरूलाई मकर सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। आजदेखि सूर्य भगवान मकर राशिमा प्रवेश गर्छ भन्छ, त्यसले गर्दा मकर राशि पनि भन्छन् ज्योतिषहरूले, मकर सङ्क्रान्ति पनि भन्छ। आजदेखि उत्तरायण अब भयो, दिन लमिनु थाल्छ। र उत्तरायण भनेको प्रकाशको मार्ग हो, दक्षिणायन भनेको अन्धकारको मार्ग। त्यसले गर्दा श्रावण महिनाबाट दक्षिणायन हुनाले दिन छोटिन्छ, त्यसले गर्दा बिहान रात लामो हुन्छ, अन्धकार धेरै हुन्छ, उज्यालो धेरै कम हुन्छ। किन? दक्षिणपट्टि सूर्य ढल्केपछि छिटो रात पर्छ र लामो रात, अन्धकार धेरै हुन्छ, रात धेरै हुन्छ। अब उत्तरायण भन्नु बित्तिकै छिटो उज्यालो हुन्छ अनि रात पनि ढिलो पर्छ। दिन प्रकाशको दिन लामो हुन्छ हैन, अन्धकारको दिन छोटो हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि आजदेखि कुरीति, कुभावना, कुसंस्कार रूपी अन्धकारबाट मुक्त हुने र हाम्रो जीवनमा दक्षिणायन कहिले पनि नआओस्, हाम्रो जीवनमा उत्तरायण नै आइरहोस्, प्रकाशकै मार्ग आइरहोस्, अन्धकारको मार्ग कहिले पनि नआओस् भनेर हामी भगवान्सँग प्रार्थना गरौँ, गुरुमाजीसँग प्रार्थना गरौँ। र प्रकाशको मार्ग भनेको ज्ञानको मार्ग हो। जब ज्योतिष शास्त्रको भनाइमा दक्षिणायनमा जसको मृत्यु हुन्छ अन्धकारको बाट र मृत्यु नर्कगामी बन्छ भन्ने यस्तो भनाइहरू छ भने उत्तरायणमा जसको मृत्यु हुन्छ ऊ कहीँ दुःख नपाई प्रकाशको मार्ग हुँदै परब्रह्मा परमात्मा ज्योतिमा मिलन हुन्छ भन्ने। त्यसले गर्दा भीष्म पितामह 6 महिना चाहिँ काँडको ओछ्यानमा सुत्नुभयो, अर्जुनको काँडमा युद्धमा। त किन चाहिँ उसको इच्छा मरण 6 महिनासम्म चाहिँ उनी कसरी चाहिँ त्यो बस्यो भन्दा इच्छा मरण हुनाले जति बेला इच्छा लाग्यो त्यति बेला देह त्याग्नु। किन चाहिँ उसले त्यति बेला देह त्यागेन त? दक्षिणायन थियो भन्छ। अब यो दक्षिणायनमा मैले देह त्यागेँ भने म अन्धकारको मार्ग जान्छु, नर्कगामी बन्छु भनेर चाहिँ उसले उत्तरायण पर्खिनु भयो अरे। जब उत्तरायण आयो तब उसले देह त्याग्यो भनेर महाभारतको प्रसङ्ग पनि आउँछ। त भन्नुको भावार्थ हामीले यसरी बुझ्यौँ, हाम्रो जीवनमा दक्षिणायन कहिले पनि नहोस् भनेको अज्ञान अन्धकारले हाम्रो जीवनमा हाम्रो बुद्धिलाई भ्रष्ट नगरोस्, सधैँ हाम्रो बुद्धिलाई प्रकाशले ज्ञानले सिञ्चित भइरहोस्, सत्सङ्गले सिञ्चित भइरहोस्। त्योभन्दा ठुलो पुण्य अर्को के हो र? र यसकारण र यो अति उत्तम दिन आज सबैजना बिहान माघको स्नान त टाढो नगए पनि बिहानै मकर स्नान भनेर बिहानै आज सबले नुहाएको, नुहाउनु त सबै नुहाउँछ, प्राय पनि सबै प्रायले नुहाउँछ बिहान। र आज बिहान कन्दमूलहरू खाने होइन, र भगवानको पूजा आराधना गर्ने बिहान नुहाएर आजदेखि जाडोको दिनलाई बिदा गरेर तोरीको तेलहरू जिउमा लगाउने, कपालमा लगाउने, अनि तिल गर्मी चिज हुनाले तिलको लड्डु खाने। अब अहिलेसम्म मङ्सिर पुस, कार्तिक मङ्सिर पुस ठन्डाले टङ्ग्रिएको भनेर अब गर्मी यो जाडोलाई पनि भगाउने भनेर तिलको लड्डु खाने चलन, अनि शरीरमा तेलहरू तोरीको तेलहरू लगाउने चलन र कन्दमूलहरू खाएर आज चाहिँ सङ्क्रान्ति मनाउने चलन छ र यो अति उत्तम। अब माघ महिनाभरि सत्सङ्ग रूपी गङ्गामा स्नान गरौँ भन्छ र माघ महिनाभरि गरेको स्नान चाहिँ पुण्यदायक छ भन्छ। अब केही दिनबाट भोलि या पर्सि कुन दिनबाट स्वस्थानी व्रत कथा पनि सुरु हुन्छ। अब सबै घर घरमा स्वस्थानीको पाठ गर्ने, अनि नबसे पनि एक अध्याय स्वस्थानी पढेर अनि खाना खाने चलन पनि छ आज नेपालमा प्राय। स्वस्थानी सुन्यो भने पुण्य प्राप्त हुन्छ भनेर, र कतिले स्वस्थानी व्रत पनि लिनुहुन्छ अब। र स्वस्थानी व्रत बिहानदेखि नै माघ महिनामा नुहाएर व्रत बस्ने है, र शिव स्थापना गर्ने र त्यो चलन छ। माता पार्वतीले पनि गर्नुभएको थियो भन्ने चलनहरू पनि हामीले स्वस्थानी व्रत कथामा पाउँछौँ। त वास्तवमा व्रत के चिज हो? व्रत भनेको सङ्कल्पलाई पुरा गर्नु नै व्रत हो है। तर हामीले वास्तविक व्रतलाई बुझेनौँ। हामीले आमाको गर्भमा सङ्कल्प गरेको थियौँ, हे भगवान म तपाईँको नाम जन्मेर पनि म बिर्सिने छुइनँ, संसारमा गएर पनि हजुरको नाम म बिर्सिने छुइनँ, ध्यान गर्नेछु, आफ्नो आत्माको उद्धार कल्याण गर्नेछु, प्रकाशको मार्ग पक्रिनेछु भनेर चाहिँ हे भगवान बार बार यो जन्मनु मर्नु गर्भै आउनु मर्नु चाहिँ योबाट म छुटकारा चाहन्छु। यो जठराग्नि कुम्भी पाकमा बार बार कति मिल्ने भगवान, म बाहिर गएर पनि जन्म दिनुहोस्, म तपाईँलाई वचन दिन्छु, म प्रभुको नाम बिर्सिने छुइनँ भनेर वचनबद्ध गरेर व्रतको वचनबद्ध गरेको थियौँ। त्यसलाई पालन गर्नु नै व्रत हो। अब स्वस्थानिक व्रत कथा भनेपछि गुरुलाई सोध्ने हो, म व्रत कथा गर्नु चाहन्छु, गुरु के के चाहिन्छ, विधि विधान के हो भनेर जब गुरुलाई सोध्ने हो त गुरुले सबै कुरो बताइदिनुहुन्छ विधि विधानहरू। त्यहाँ त्यसको बादमा शिव स्थापना गरेर श्री गणेशाय गरेर विधिपूर्वक गुरुले बताइदिएको मुताबिक चाहिँ उसले एक महिना व्रत बस्छ। त्यो उसले वचनबद्ध गरेको हुन्छ, त्यो दिन म व्रत एक महिना बस्छु भनेर उसले वचन दिएको हुन्छ। तब त्यो वचन एक महिना पुरा गर्छ। आमाको गर्भमा पनि त हामीले वचन दिएको थियौँ नि, भगवानको नामको निरन्तर ध्यान गर्छु भनेर। त्यो वचनलाई पुरा गर्नु त व्रत हो। त त्यो त कसैले सोचेन होइन। जति नै कोटी गर तीर्थ व्रत, कोटी गर दान, हुन्न हुन्न अर्जुन ज्ञानको समान। आमाको गर्भमा दिएको वचनलाई पुरा गरेनौ भने यो बाहिर जन्मेर कोटी नै व्रत बस्नुहोस्, कोटी तीर्थ दान गर्नुहोस्, तर सफल छैन जब तक हामीले त्यो व्रत आमाको गर्भको व्रतलाई पुरा गर्दैनौँ। त्यसकारण जसले यस भगवानको नाम माताको गर्भमा बस्दा जपेको नाम जसले अहिले प्राप्त गर्नुभएको छ, यो पनि फेरि एउटा अर्को सङ्कल्प लिनुभयो तपाईँहरूले, जुन दिन प्राप्त गर्नुभयो नि फेरि अर्को वचनबद्ध हुनुभएको छ। अब माको गर्भमा एउटा वचनबद्ध, अब फेरि अहिले पनि तपाईँहरूले वचनबद्ध गर्नुभएको छ। अब पनि यो दुईटा वचन लिएर पनि यो वचनलाई पुरा गरेनौ भने 1000 व्रत बस्नुहोस्, त्यो दुईटा वचनलाई पुरा गर्नु भएन भने फलदायक छैन। त्यसले त्यो अहिलेको व्रतले भोलि संसारबाट जाँदा साथ दिँदैन अहिलेको व्रतको पुण्यले।
जब तक हामीले आमाको गर्भमा वचन दिएको व्रत फेरि पनि त्यसलाई रि गर्ने, गुरु दरबारमा आएर सद्गुरुको दरबारमा आएर फेरि पनि वचनबद्ध हुनुभएको छ, त्यो वचनलाई चाहिँ तपाईँहरूले पुरा गर्नु भएन भने अनि अरू कर्मले नै म भागवत लगाउँछु, कोटी तीर्थ गर्छु, लाखबत्ती बाल्छु, होइन, मुक्तिनाथ गएर ध्यान गर्छु, अरे उहाँ गोसाइकुण्डमा गएर डुब्की लगाउँछु, उहाँ मानसरोवर जान्छु, चाइनामा गएर डुब्की लगाउँछु भनेर हजार लाख खर्च गर्नुहोस्, तर जब तक आमाको गर्भमा दिएको वचन र त्यसको बादमा सद्गुरुको दरबारमा दिएको वचनलाई, त्यो व्रतलाई पुरा गरेनौ भने जति तपाईँहरू घुम्नुहोस्, लाख करोड खर्च गर्नुहोस्, त्यसको पुण्य जिरोको जिरो हुन्छ। त्यो कुरो चाहिँ हजुरले जरुर बुझ्नुपर्छ। त्यसकारण आज माघ मकर सङ्क्रान्तिको दिन हजुरहरूले उत्तरायणलाई सम्झिनुहोस् र मेरो जीवनमा मैले अन्धकारलाई हटाएर प्रकाशको बोध गरेको छु, उत्तरायणलाई प्राप्त गरेको छु भन्ने सोच्नुहोस्। र किनभने भगवान ज्योति स्वरूप हुनुहुन्छ, प्रकाशमान हुनुहुन्छ, ज्योति साम ज्योति, ज्योतिको पनि परम ज्योति हुनुहुन्छ। जहाँ सूर्य, चन्द्रमा, तारा, बिजुलीले पनि त्यसको बराबर प्रकाश गर्नु सक्दैन। त्यसले गर्दा ऋषिहरू भन्नुहुन्छ, अग्निले झन् कसरी प्रकाश गर्नु सक्छ, सूर्यले गर्नु सक्दैन, चन्द्रमा, लाखौँ तारा, बिजुलीले पनि गर्न सक्दैन भनेदेखि अग्निले झन् कसरी त्यसको प्रकाश बराबर गर्न सक्छ? यो सारा चमत्कार, सारा यो प्रकाश दृश्य त उही परब्रह्म परमात्माको शक्तिद्वारा नै चम्किरहेको छ भनेर आत्मद्रष्टा ऋषिहरूले यसरी अनुभव गरेर बताउनु भएको छ। र त्यो प्रकाश कहाँ हुनुहुन्छ भन्दाखेरि सबैको घटघटमा विराजमान छ, सबको श्वास श्वासमा रमन गरिरहेको छ। र एउटा कुरा यो बुझ्नुहोस् कि हामीले आमाको गर्भबाट आउँदा के लियौँ भन्दाखेरि श्वास लिएर आएको थियौँ। श्वास पनि नलिई आएको भए, श्वास पनि नलिएर आएको भए हामी एकछिन पनि राख्थेन। डक्टरले यसो हेर्थ्यो, रुएन बच्चा, रबरहरू लगाएर हेर्छ, कहीँ नाडी नसामा कोही पल्स छैन, नाडी छैन, सुन्ने। तब के भन्छ डक्टरले, मर्यो, मृत्यु भनेर घोषणा गर्छ बच्चालाई। तब त्यो बच्चा जङ्गलमा पुग्छ, होइन? त्यो बच्चाले आमाको काख पनि पाउँदैन। किन भन्दा श्वास नलिई आयो भने। त हामीले आमा गर्भबाट के लिएर आयौँ? श्वास लिएर आयौँ। यो श्वास के चिज हो? त्यसको मूल्याङ्कन गरे कि गरेन? त्यो श्वासको मूल्याङ्कनको विषयमा कुनै तपाईँहरूले कलेजमा पढ्नुभयो कि विश्वविद्यालयमा पढ्नुभयो कि? अहिले त पढाइको लागि कोही चाइना जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही युके जान्छ, कोही अमेरिका जान्छ स्टुडेन्ट भिसा लिएर, कोही भारत जान्छ, होइन, कोही जर्मन पनि गइरहेको छ पढ्नको लागि, विद्यार्थीको भिसा लिएर पढेर आयो होला। त्यस्तो ठुल्ठुलो देशमा गएर कुनै श्वासको विषय पनि त्यहाँ पढ्यो होला, कहीँ छ होला विषय राखेको होला, सांसारिक विद्वानहरूले, बुद्धिजीवीहरूले त्यहाँ कोही विषय राखेको हुनु पर्यो नि त। त्यसले गर्दा संसारको भौतिक विद्या खोक्रो छ, अपङ्ग छ। जुन चिजले दुनियाँ महान बन्छ, जुन चिज श्वास आमाको गर्भबाट लिएर आयौँ, त्यो श्वासकै आधारमा त हजुरहरू डिग्री हासिल गर्नुभयो, त्यो श्वासकै आधारमा त बाँचिरहेको छौँ हामी सबैजना। म पनि त्यही श्वासकै आधारमा हजुरको अगाडि सत्सङ्ग सुनाइरहेको छु, त्यही श्वासकै आधारमा हजुरहरू बसेर सत्सङ्ग सुनिरहेको, चिज एउटै हो। त यो श्वास के चिज हो? सबभन्दा मूल्यवान त श्वास हो नि त। जति बेला श्वास बन्द हुन्छ सबको समाप्त भयो, हो कि होइन भन्नुहोस् त? अन्त विचार गर्नुभएको छ यो श्वास के हो भनेर? कहीँ पढ्नु भएको छ? त्यसले गर्दा यसको विषयमा कसले अध्ययन गर्यो भन्दाखेरि अध्यात्म विज्ञानले अध्ययन गर्नुभयो।